नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। साथीहरू, आज मैले एउटा नयाँ कम्पनीको आइपिओ सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यही महिनाको 20 गतेबाट सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ खुल्दैछ। कम्पनी कस्तो हो, फन्डामेन्टल कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, कति किता खुल्दैछ, हामीले कति किता एप्लाई गर्ने, यसको सेकेन्डरी मार्केटमा प्राइस कतिसम्म पुग्न सक्छ जस्ता प्रश्नहरूको उत्तर समावेश गरेर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनुहोला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिले हजुरले हेर्न पाउनुहुनेछ। सानिमा लाइफ इन्सुरेन्सले साउन 20 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यसले प्रति किता 100 रुपियाँको दरले 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। जस अनुसार कम्पनीले 60 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो, जसमध्ये 3 लाख अर्थात् 5% सेयर कर्मचारी र 3 लाख अर्थात् 5% सेयर म्युचुअल फन्डको लागि छुट्याएको छ। बाँकी 54 लाख कित्ताको लागि सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सक्नेछन्। यसमा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटलले गर्नेछ। लगानीकर्ताले साउन 24 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त समयमा आइपिओ बिक्री नभएमा भदौ 2 गतेसम्म आइपिओ निष्कासन खुल्ला हुनेछ। तर आइपिओ भर्नेको सङ्ख्या पहिलो दिनमै ओभर सब्सक्राइब हुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ छ। आइपिओ बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। लगानीकर्ताले सी आस्पा प्राप्त बैङ्क तथा वित्तीय संस्थामा गएर तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नुहुनेछ। सानिमा लाइफको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी BBB- अर्थात् BBB- rating दिएको छ। यसले कम्पनीको आधारभूत अवस्था मध्यम रहेको सङ्केत गर्दछ। साथै कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको भन्ने पनि जनाउँछ। यस कम्पनीको आजको दिनसम्म शाखा उपशाखा गरेर 118वटा रहेका छन्। प्रधान कार्यालय काठमाडौँको कमलादीमा रहेको छ। कम्पनीले आफ्नो सेवा विस्तार गर्दैछ। अहिलेको समयमा नयाँ कम्पनीहरूमा उदाउँदो कम्पनीको रूपमा सानिमा लाइफलाई लिन सकिन्छ। यस कम्पनीको नेटवर्थ पर सेयर पनि एकदम राम्रो छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 2073-74मा 41.16 रहेको छ। 74-75मा 79.11 रहेको छ। 2075-76मा 103.17 रहेको छ र अहिले 2076-77मा चाहिँ 109.67 रहेको छ। र यसको अब अनुमान, प्रक्षेपित अनुमान चाहिँ 2077-78मा 116.74 हुने अनुमान गरिएको छ र 2078-79मा 121.73 हुने अनुमान गरिएको छ र 79-80मा 139.33 रहने अनुमान गरिएको छ। र यस कम्पनीमा सञ्चालकको टिम पनि एकदम राम्रो रहेको छ। यहाँ 5जना सञ्चालकहरू हुनुहुन्छ र एक नम्बरमा हुनुहुन्छ कुमार प्रसाद कोइराला। उहाँ अध्यक्ष हुनुहुन्छ, यस कम्पनीको अध्यक्ष पोस्टमा आबद्ध हुनुहुन्छ र उहाँको घर बुढा नीलकण्ठ काठमाडौँमा रहेको छ। उहाँको उमेर 68 वर्ष र उहाँको यस कम्पनीमा 96,000 किता सेयर रहेको छ र उहाँको योग्यता छ स्नातकोत्तर र उहाँ नेपाल प्रहरीमा 2035 सालदेखि 62 सालसम्म कार्यरत रहे, हाल अवकाश हुनुहुन्छ र उहाँ विगत 3 वर्षदेखि सानिमा लाइफ इन्सुरेन्स कम्पनीमा अध्यक्ष पदमा कार्यरत हुनुहुन्छ। र अर्को 2 नम्बरमा हुनुहुन्छ घनश्याम थापा। उहाँको घर पनि लाजिमपाट काठमाडौँमा रहेको छ।
उहाँ यस कम्पनीको सञ्चालक पदमा हुनुहुन्छ। उहाँको उमेर 48 वर्ष र उहाँको 12,97,000 किता सेयर रहेको छ यस कम्पनीमा र उहाँ स्नातकोत्तरमा उहाँको योग्यता स्नातकोत्तर रहेको छ र उहाँ सानिमा माई हाइड्रो पावर लिमिटेडको 2016देखि हाल सञ्चालक हुनुहुन्छ, तर हाल हुनुहुन्न अहिले। र उहाँ अकामा होटेल धुम्बराई काठमाडौँमा 2014देखि हालसम्म सञ्चालक पदमा कार्यरत हुनुहुन्छ र विगत 3 वर्षदेखि सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा आबद्ध हुनुहुन्छ। र 3 नम्बरमा हुनुहुन्छ डाक्टर सुवर्ण दास श्रेष्ठ र उहाँको घर बुढा नीलकण्ठ काठमाडौँमा रहेको छ। उहाँ यस कम्पनीको सञ्चालक हुनुहुन्छ। उहाँको उमेर 58 वर्ष छ। उहाँको यस कम्पनीमा सेयर 28,000 किता रहेको छ। उहाँको योग्यता PhD गर्नुभएको छ उहाँले र उहाँ सानिमा बैङ्क लिमिटेडमा पूर्व सञ्चालक हुनुहुन्थ्यो र हाइड्रोपावर विज्ञको रूपमा विगत 20 वर्षभन्दा बढी लामो अनुभव रहेको छ र हाल उहाँ श्वेत गङ्गा हाइड्रोपावर लिमिटेडको कार्यकारी निर्देशकको पदमा पनि कार्यरत हुनुहुन्छ र विगत 3 वर्षदेखि सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा सञ्चालकको पदमा कार्यरत हुनुहुन्छ। र 4 नम्बरमा हुनुहुन्छ बद्री विशाल घिमिरे। उहाँको घर भक्तपुरमा रहेको छ र उहाँ पनि यस कम्पनीको सञ्चालक हुनुहुन्छ। उहाँको उमेर 54 वर्ष। उहाँको 1 लाख किता रहेको छ यस कम्पनीमा सेयर। उहाँको शैक्षिक योग्यता स्नातक र उहाँ विशाल ल एसोसिएसनमा अध्यक्ष हुनुहुन्छ र विभिन्न कम्पनीहरूमा कानुनी सल्लाहकारको रूपमा उहाँको अनुभव रहेको छ र विगत 3 वर्षदेखि सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा सञ्चालक पदमा कार्यरत हुनुहुन्छ। र अन्तिममा 5 नम्बरमा हुनुहुन्छ भरतबहादुर थापा। उहाँको घर काठमाडौँ 6मा रहेको छ र उहाँको पद स्वतन्त्र सञ्चालक हो र उहाँ 73 वर्षको हुनुभयो र उहाँ स्वतन्त्र सञ्चालक भएकोले उहाँको यस कम्पनीमा एक किता सेयर पनि छैन र उहाँको योग्यता स्नातकोत्तर र उहाँ सानिमा बैङ्क लिमिटेडको पूर्व सञ्चालक हुनुहुन्छ र उहाँ हिमाल सिमेन्ट कम्पनी, नेपाल सरकारको व्यापार प्रवर्धन केन्द्र आदिमा 3 दशकभन्दा लामो अनुभव रहेको छ र हाल 3 वर्षदेखि उहाँ सानिमा लाइफ इन्सुरेन्स कम्पनीमा स्वतन्त्र सञ्चालकको रूपमा कार्यरत हुनुहुन्छ। यस कम्पनीमा एकदम सेयर धनीहरू पनि राम्रो राम्रो हुनुहुन्छ र यस कम्पनीमा 1 नम्बरमा सेयर छ सानिमा बैङ्क लिमिटेडको सेयर रहेको छ। सेयर धनीमा सानिमा बैङ्क लिमिटेड छ र सानिमा बैङ्क लिमिटेडको 28 लाख किता सेयर रहेको छ। र 2 नम्बरमा छ टेकराज निरौला हुनुहुन्छ र उहाँको 8,90,000 किता सेयर रहेको छ। 3 नम्बरमा हुनुहुन्छ अरुण कुमार ओझा र उहाँको 12,15,000 किता रहेको छ। 4 नम्बरमा हुनुहुन्छ जीवनाथ लामिछाने, उहाँको 22,85,000 किता सेयर रहेको छ। र 5 नम्बरमा हुनुहुन्छ खेमराज लामिछाने र उहाँको 6,90,000 किता सेयर रहेको छ। 6 नम्बरमा हुनुहुन्छ विनय कुमार श्रेष्ठ, उहाँको 12,05,000 किता सेयर रहेको छ। 7 नम्बरमा हुनुहुन्छ घनश्याम थापा, उहाँको 12,97,000 किता सेयर रहेको छ। 8 नम्बरमा हुनुहुन्छ रामकृष्ण शाह, उहाँको 1,50,000 किता सेयर रहेको छ। 9 नम्बरमा हुनुहुन्छ दीपक कुमार खड्का, उहाँको 1,98,000 सेयर रहेको छ। 10 नम्बरमा हुनुहुन्छ साम्बा लामा, उहाँको 70,000 किता सेयर, सरी 7 लाख किता सेयर रहेको छ। र 11 नम्बरमा हुनुहुन्छ सोनाम ग्याछो र उहाँको 6 लाख किता सेयर रहेको छ। र 12 नम्बरमा हुनुहुन्छ प्रभा गोयनका र उहाँको 5,60,000 किता सेयर रहेको छ। 13 नम्बरमा हुनुहुन्छ हरेन्द्र प्रसाद जयसवाल, उहाँको 2 लाख किता सेयर रहेको छ। कम्पनी एकदम राम्रो रहेको छ र सेयर भर्न नछुटाउनुहोला।
पर्सि बुधबारदेखि यस कम्पनीको सेयर खुल्दैछ र यस कम्पनीको सेयर खुलिसके पछाडि मार्केटमा सुरुमा यसको प्राइस 109 रुपियाँदेखि लिएर 329 रुपियाँसम्म यसको हुन सक्नेछ र यसको मार्केटमा अधिकतम प्राइस भनेको 700-800सम्म पुग्न सक्नेछ। र हजुरहरूले कम्पनी एकदम राम्रो छ, आइपिओ भर्न नछुटाउनु होला र हजुरहरू भर्नुहुने सबैजनालाई आइपिओ परोस्। हजुरहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।